असोज 10 देखि 17 गतेसम्म सर्वसाधारणले राष्ट्र बैंक, नेपाल बैंक, राष्ट्र वाणिज्य बैंक, कृषि विकास बैंक वा आफ्नो खाता भएको बैंक तथा वित्तीय संस्थाबाट पनि नयाँ र सुकुला नोट साट्न पाउने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। 5, 10, 20, 50 र 100 का दरका नोट एक एक प्याकेट गरी बढीमा 18,500 रुपैयाँसम्म नयाँ नोट साटाही सुविधा दिन लागि राष्ट्र बैंकले बताएको छ। शुक्रबार कृषि विकास बैंकले 200 जनालाई नयाँ नोटको कुपन वितरण गरेको कृषि विकास बैंकका बजार व्यवस्थापन विभागीय प्रमुख अजय कुमार रिमालले बताउनु भएको छ।
अब हामीलाई नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम हामीलाई हजुरको कतिवटा भनेपछि हजुरको 6वटा कार्यालय रत्न पार्क, 32 पुतली, गट्ठाघर, पुलचोक, थानकोट र कर्पोरेट गरेर यति कार्यालयमा चाहिँ नोट बाँड्न भनेर निर्देश भएको छ। त्यो अनुसार आज पहिलो दिन र यो नोट बाँड्नलाई पहिलो दिन आज हामीले स्टार्ट गऱ्यौँ, जुन हजुरहरूले हेरेकै विषय हो, देखेकै विषय हो होइन। र यो नोट बाँड्ने कार्यक्रम 10 गतेदेखि 17 गतेसम्म हुने भनेर उहाँहरूले हामीलाई निर्देश गर्नुभएको छ। त्यही निर्देश बमोजिम हामीले आज स्टार्ट गरिसक्यौँ र आज अघिसम्मको कस्टमा हामीले 200 मान्छेलाई कुपन बाँडिसक्यौँ।
नयाँ नोट वितरण गर्दा कृषि विकास बैंकले नयाँ नोटसँगै बैंकको बारेमा जानकारी दिनका लागि बैंकका सेवा सुविधाबारे जानकारी दिन ब्रोसर पनि वितरण गरिने उहाँले बताउनु भएको छ। सर्वसाधारणलाई सहज रूपमा नयाँ नोट पाउने बताउनु भएको छ।
एकजना व्यक्तिलाई 18,500को दरले हामीले नोट बाँडिराखेको अवस्था छ र नोट बाँड्दा हामीले हाम्रा ग्राहकहरूलाई, नेपाली जनतालाई विजयादशमीको पनि शुभकामनासहित र कृषि विकास ब्याङ्कका प्रोडक्टहरूको ब्रोसर राखेर चाहिँ हामीले उहाँहरूले चाहिँ यसरी नोट बाँडिराखेको अवस्था छ। र जसमध्ये चाहिँ अब हजुरको हामीले चाहिँ एउटा महिलाको लाइन, एउटा पुरुषको लाइन भनेर लाइन अलग अलग बनाइदिएका छौँ र ज्येष्ठ नागरिक अपाङ्गहरू आएको खण्डमा उहाँहरूलाई चाहिँ लाइनै लाग्नु नपर्ने, उहाँहरूले चाहिँ हामीलाई म ज्येष्ठ नागरिक अपाङ्ग भनेर चाहिँ उहाँहरू गएर इमिडिएट सर्भिस लिन सक्ने अवस्थाहरू छ।
त्यसै गरी कृषि विकास बैंकको गौशाला, गट्ठाघर, रामशाह पथ, रत्न पार्क, थानकोट र पुलचोक शाखाबाट नोट सटही सुविधा पाइन्छ। अन्य बैंक तथा वित्तीय संस्थालाई पनि आंशिक मात्रामा नयाँ नोट उपलब्ध गराउने भएकाले आफ्नो खाता भएको बैंक तथा वित्तीय संस्थाबाट पनि नोट साट्न पाइने सुविधा दिइएको राष्ट्र बैंकले जानकारी गराएको छ। 18,500 भन्दा बढी पैसा आवश्यक पर्नेलाई भने नयाँ नोटको सट्टा पुरानो तर सुकुला नोट सटही गरिदिने राष्ट्र बैंकले बताएको छ।